माखन चोर भगवानको प्रेमले जोरदारको साथमा भनौँ, श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको समुपस्थित सम्पूर्ण भक्तवृन्दहरूको, भक्त र भगवानको, लक्ष्मीनारायण भगवानको आजको आनन्दको, सद्गुरुदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल जननीको, गौ माताको, वैदिक सत्य सनातन धर्मको। सबैले हात माथि गरेर प्रेम साथमा भनौँ, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भु। हर हर। हामीले श्रद्धालु भक्तजन जब हर हर भनेर हात माथि लान्छौँ नि, के हुन्छ त हाम्रो भन्दा? हर भनेको कसलाई भनिन्छ त? जसले हरण गर्नुहुन्छ। हरण गर्नु भनेको चोरी गर्नु हो नि त, कसैको चिज जबरजस्ती लिएर जानु। अनि हर भनेको पनि उही नाम हो, हरण गर्नु नै हो, चोर्नु नै हो। अर्थात् हरि भनेका भगवान विष्णु, भगवान विष्णुको नाम हरि रह्यो, अर्थात् हरण गर्नुहुने भयो भने हर भनेको देवादिदेव महादेवको पनि नाम के भयो त? हर भयो। परन्तु नाम दुईटा भए पनि अर्थ एउटै हुन्छ। बोलिए कृष्ण कन्हैया लालको। तसर्थ हामीले हात माथि गरेर हर भन्दाखेरि के हर्ने त श्रद्धालु भक्तजन? हाम्रो धन पैसा सम्पत्ति पुण्य हर्ने होइन। हात माथि राखेर भनौँ त, हाम्रा कष्ट हर, दुःख हर, दारिद्र्य हर, ग्रहबाधा राहु सङ्कट शनि सबै हर भोले बाबा भनेपछि हर भनेपछि हरि र हर दुईटैको अर्थ एउटै हुन्छ। भगवान विष्णुले चाहे भगवान देवादिदेव महादेवले हाम्रा दुःख कष्टहरू हरेर हामीलाई सुख शान्ति दिनुहुन्छ। तसर्थ भोले बाबाले कैलाशमा सुन्ने गरी अनि वैकुण्ठमा विष्णु भगवानले सुन्ने गरी जोरदारको साथमा भनौँ त, नमः पार्वती पतये, हर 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 महादेव शम्भु। हाम्रा सम्पूर्ण भक्तवृन्दहरूका दुःख कष्टहरू अवश्यमेव देवादिदेव महादेवले हरण गर्नुभएको छ, हरण गर्नुहुनेछ। हामी सुख शान्ति समृद्धिको बाटोमा लाग्नेछौँ भन्दै अब आजका कथा प्रवेश प्रसङ्गमा हामी पुनः प्रवेश गर्दछौँ। लक्ष्मीनारायण भगवानको, देवादिदेव महादेवको। श्रद्धालु भक्तजन, यो श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ जो हामीलाई प्राप्त भएको छ, यो कसरी प्राप्त भयो, कहाँबाट प्राप्त भयो भन्ने कुरा हामीले आजको प्रथम अध्यायबाट प्रारम्भ गर्नेछौँ। यस श्रीमद्भागवत महापुराणमा 6वटा प्रश्न बताइएको छ। यिनी 6वटा प्रश्नको चाहिँ उत्तर स्वरूप 18,000 श्लोक बताइएको छ। श्रीमद्भागवत महापुराणको 6वटा प्रश्न कसले कसलाई गर्यो भन्ने कुरा हामी विस्तृत रूपमा सुन्दै जान्छौँ। संक्षिप्त रूपमा भन्नुपर्दा 7 दिनको दिन तक्षक नाम गरेका नागले डसेर मृत्यु हुने श्राप लाग्नुभएका परीक्षित महाराजले सरस्वती नदीको तटमा बसिनु भएको बेलामा शुकदेवजी महाराजले उत्तर दिनुभएका र परीक्षित महाराजले गर्नुभएका यी 6वटा प्रश्नहरू छन् यहाँ। यिनी 6वटा प्रश्नको प्रश्नोत्तर यो 18,000 श्लोक हो। वेदव्यासी महाराजले यसैलाई व्याख्या गर्नुभएको छ। पुनः वेदव्यासी महाराजले लेखिदिएका कुराहरूलाई शुकदेवजी महाराजले परीक्षित महाराजलाई सुनाउनुभएका कथा प्रसङ्गहरू यहाँ आउँछ। यो अझै यहाँभन्दा पनि पहिला कहाँ थियो त भन्दा देवलोकमा साक्षात् भगवान विष्णुका मुखारविन्दबाट नारदजीले प्राप्त गर्नुभएको थियो। बोलिए नारद भगवानको, लक्ष्मीनारायण भगवानको। जब भगवान विष्णुका मुखारविन्दबाट नारद रूपी वृक्षमा यो फल चुइन गयो, अर्थात् भगवान विष्णुका मुखारविन्दबाट नारदजीले प्राप्त गर्नुभयो। नारदजीले नै पुनः वेदव्यासी महाराज जो खिन्न चित्त हुनुहुन्थ्यो, विस्तृत रूपमा हामीले कथा सुन्नेछौँ। उहाँलाई आएर यो कथा सुनाउनु भयो। सोही कथा यहाँ प्रारम्भ गर्नुभन्दा पहिला वेदव्यासजीले के गर्नुहुन्छ त भन्दा आफ्नो इष्ट देवताको ध्यान गर्नुहुन्छ। किन भन्दा कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिला मङ्गलाचरण गर्नुपर्दछ। बोलिए कृष्ण कन्हैयालालको, रिद्धि सिद्धिले सहित नभएका गणपति भगवानको, सत्य स्वरूप भगवानको।
जय जय जय
श्रद्धालु भक्तजन, यस्तो विचित्र यहाँ गरिदिनु भएको छ वेदव्यासले वर्णन नि। हामीले कुन भगवानलाई श्रेष्ठ मान्ने भनेर हामी भड्किरहेका हुन्छौँ। कोहीजनले विष्णु, कहिले शिव भन्नुहुन्छ, परन्तु यो श्रीमद्भागवत कसको लागि अथवा कुन भगवानलाई प्रधान बनाएर लेखिएको होला त? हामीलाई लाग्छ कृष्ण प्रधान हो, किनकि कृष्णका लीलाहरू यहाँ छन्। विष्णु प्रधान हो, विष्णु लीलाहरू छन्, शिव लीला अलिक कम छन् भन्ने हामीलाई लाग्न सक्दछ। परन्तु यहाँ वेदव्यासजीले जब श्रीमद्भागवतको रचना गर्नुभयो त्यो बेलामा यस्तो श्लोक लेखिदिनु भयो, जुन श्लोकको व्याख्या काशीमा एकजना विद्वान हुनुहुन्थ्यो करपात्रीजी महाराज। बोलिए सद्गुरुदेव महाराजको।
जय।
जो अहिले पहिलो श्लोकको मैले यहाँ व्याख्या गर्न गइरहेको छु मङ्गलाचरण, त्यसको एउटा श्लोकको मात्रै करपात्रीजी महाराज हुनुहुन्थ्यो काशीमा, अहिले उहाँ हुनुहुन्न, दिवंगत हुनुहुन्छ। उहाँ चाहिँ करपात्री किन त भन्दा हातमा मात्रै भिक्षा माग्न जाने यस्तो विद्वान व्यक्ति हुनुहुन्थ्यो। हातमा जति आउँछ त्यसलाई चाहिँ उहाँले ग्रहण गर्नुहुन्थ्यो, त्यही भएर उहाँको नामै करपात्रीजी भनेर चाहिँ चिन्नुहुन्थ्यो। यस्ता करपात्रीजी महाराजको उहाँले यो जन्माद्यस्य यो पहिलो भागवतको मङ्गलाचरण श्लोकमा चतुर्मासा गर्नुहुन्थ्यो। 4 महिनासम्म एउटा श्लोकमा व्याख्या गर्नुहुन्थ्यो। अनि सद्गुरुदेवले भन्नुहुन्थ्यो 4 महिनामा पनि यसको व्याख्या गरिसकिँदैन, त्यति विशारद छ यो एउटा पहिलो श्लोकै। भनेपछि श्रीमद्भागवतका कथा त एक एक शब्दलाई वर्षौँसम्म गणना गर्दा बताउँदा पनि नसकिने यस्तो व्याख्या छ। हामीले जति पनि अध्ययन गर्छौँ श्रद्धालु भक्तजन, जति अध्ययन गर्यो नि त्यति नयाँ नयाँ कुरा यहाँ प्राप्त हुँदछ। श्रीमद्भागवत महापुराणको एकचोटि पढ्यो नयाँ कुरा प्राप्त हुन्छ। त्यही भागवतमा फेरि त्यो अध्यायलाई जति दोहोऱ्याउँछौँ नयाँ नयाँ त्यहाँ उत्पादन हुँदै जान्छ ज्ञानहरू। एक एक शब्द एक एक रेखका अर्थहरू लाग्दछन्। सम्पूर्ण शब्द शब्दका अर्थ त हामीलाई यो 7 दिनमा सम्भव हुँदैन। जति सम्भव हुन्छ कलियुगमा मनुष्यको आयु पनि कम हुने भएको हुनाले गर्दा कलियुगमा त शब्दार्थले मात्र मुक्ति हुन सक्दैन, शास्त्रको सार बुझ्नु पर्दछ भन्ने बाणीलाई हामीले ख्याल राख्दै श्रीमद्भागवत महापुराणका कथा सार हजुरहरूलाई अमृत रूपी भगवानले दिनुभएका शक्तिद्वारा श्रवण गराउन गइरहेको छु। जुन प्रथम श्लोकको ध्यान गर्दाखेरि वेदव्यासले कसको ध्यान गरेर सुरु गर्नुभयो त भन्दा सत्यम परम धीमहि। यहाँ भगवान वेदव्यासले भागवतको रचना गर्नु पूर्व रामम परम धीमहि, म रामलाई ध्यान गर्छु पनि भन्नु भएन। शिवम परम धीमहि, देवता देवताहरूका पनि देवता देवाधिदेव महादेव हुनुहुन्छ, अर्थात् म महादेवको ध्यान गर्छु भनेर महादेवको ध्यान पनि गर्नु भएन। अनि हामी कृष्ण कथा सुन्छौँ नि श्रद्धालु भक्तजन, कि यसरी म कृष्णम परम धीमहि, राधाम परम धीमहि, लक्ष्मीनारायणम परम धीमहि, यहाँ कुनै देवी देवताको नाम लिनु भएन वेदव्यासजीले। कसको ध्यान गर्नुभयो होला त? ध्यान दिएर सुनियो भने बुझिन्छ नि त। पहिलो श्लोकमा त कुनै देवताको ध्यान गर्नु पर्यो नि। जस्ता प्रकारले हामीले कुनै कार्य गर्नुभन्दा पहिले के गर्छौँ? गणेशजीको ध्यान गर्छौँ नि, विघ्न नआओस् भनेर। यहाँ गणेशजीको पनि ध्यान गर्नु भएन, कसको ध्यान गर्नुभयो त? प्रश्न आउँछ नि होइन? कुन भगवानको ध्यान गर्नुभयो होला? हामीले कसको ध्यान गर्ने त भन्ने कुरा पनि यहाँबाट आउँछ। जुन श्लोकको अब चतुर्मासमा नसिद्धिने व्याख्या छ त्यसलाई संक्षिप्तमा मैले सुनाउने कोसिस गर्छु। यो पहिलो श्लोकलाई जति सकिन्छ मैले शब्दार्थमा सुनाउने कोसिस गर्दछु, अरू कथाको सार तत्त्व सुनाए पनि। यहाँ भन्नुहुन्छ वेदव्यासजी सत्यम परम धीमहि। भगवान वेदव्यासजीले त सत्यको ध्यान गर्नुभएछ, अर्थात् जो सत्य छ त्यसको म ध्यान गरेर श्रीमद्भागवतको रचना गर्न लाग्दछु। यति भनिसकेपछि त अब यो कलिकालमा त धेरै सम्प्रदायका व्यक्तिहरू आउनुहुन्छ। धेरै सम्प्रदायमा के हुन्छ त, आफ्नो आफ्नो इष्टदेवहरू बनाइएको हुन्छ, कसलाई श्रेष्ठ मान्ने, कुन ग्रन्थ लगाउने भन्दा श्रीमद्भागवत महापुराण त सबैको लागि हो। यहाँ त सत्यको ध्यान गरिएको छ, अर्थात् सत्यम परम धीमहि।
हामीले पनि त्यही ध्यान गर्ने, जो सत्य हुनुहुन्छ हे परमेश्वर परमात्मा सत्य स्वरूप हजुरको म ध्यान गर्दछु। त्यो सत्य हाम्रो इष्टदेव जो हुनुहुन्छ त्यही सत्य हो, राधा कृष्ण हुनुहुन्छ। भागवत लगाइन्छ भने भागवत भगवान अर्थात् राधा कृष्ण साक्षात विराजमान हुनुभएको ग्रन्थ हो। त्यही भएर हामीले भागवतको ग्रन्थलाई शिरमा राखेर हामीले हिजो नगर परिक्रमा गऱ्यौँ नि त। किन भन्दा भागवतमा त सारा देवी देवता हुनुहुन्छ, राधा कृष्ण लक्ष्मीनारायण त प्रत्यक्ष विराजमान हुनुहुन्छ। जब स्वधाम छोडेर भगवान श्रीकृष्ण परमधाम जानुभयो त्यो बेलामा भन्नुभएको थियो धर्मकम शरणम गत, धर्म कहाँ जाने त भन्दा श्रीमद्भागवत स्थित। श्रीमद्भागवतमै आएर धर्मको स्थापना हुन्छ भनिएकोले गर्दा श्रीमद्भागवतलाई नै सत्य स्वरूप मानेर हामी ध्यान गर्न सक्दछौँ। अर्को सत्य को त भन्दा सत्यम परम धीमहि, हे माता अरू त मैले कसलाई देख्न सकेको छु र मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, हजुर नै सत्य हुनुहुन्छ, अरू सत्य असत्य म अज्ञानीले के जान्न सक्दछु र भनेर आफ्ना माता पितालाई सत्य मानेर ध्यान गर्न सकिन्छ हामीले। सत्यम परम धीमहि। अथवा गुरु हामीलाई जो ज्ञान दिनुहुन्छ नि, महाभारतको युद्धमा श्रद्धालु भक्तजन, यदि कृष्णले अर्जुनको रथ नचलाउनु भएको भए पाण्डवको जित हुँदैन थियो। बोलिए कृष्ण कन्हैया लालको। किन त भन्दा त्यो गुरुले भनेको त मार्ग देखाउने हो नि, एउटा सारथी अर्थात् ड्राइभर भनेर हिँडिदिनु भयो भगवान् श्रीकृष्ण, तब नै पाण्डवहरूको जित भयो। तसर्थ सत्य भनेको को त भन्दा जो गुरु हुनुहुन्छ हामीलाई मार्ग देखाउने, सद्मार्ग देखाउने, यस्ता गुरुको हामी ध्यान गर्न सक्दछौँ। सत्यम परम धीमहि अर्थात् सत्य स्वरूप परमेश्वर परमात्मा गुरु देवतालाई ध्यान गर्न सक्दछौँ। यस प्रकारले हामीले जो सत्य छ त्यसको ध्यान गर्ने भनेर चाहिँ वेदव्यासजीले सत्य स्वरूप परमेश्वर परमात्माको ध्यान गरेर अगाडि वर्णन गर्नुहुन्छ। जन्माद्यस्य यतः वेदान्त सूत्रबाट नै श्रीमद्भागवत महापुराणको कथा प्रारम्भ गर्नुहुन्छ। यस्तो सूत्र छ नि, यो सूत्र एउटै यति शब्दको पनि व्याख्या धेरै लामो हुन्छ श्रद्धालु भक्तजन। पहिलो शब्द लेखिदिनु भयो श्रीमद्भागवत महापुराण प्रारम्भ गर्दा जन्माद्यस्य यतः। त्यो सत्य स्वरूप भनेको चाहिँ को त भन्दाखेरि जन्म आदि अस्य, अस्य भनेको अस्य जगतस्य, यो जगतको अस्य शब्दले यहाँ के लिएको छ त भन्दा अस्य शब्दले लिएको छ यो जगतको, संसारको, अर्थात् भूषुनादेखि सुरमुनिसम्म जति पनि हामीले देखिएका वस्तुहरू छन् त्यस्ता वस्तुहरूको के त भन्दा जसले उत्पादन गर्नुहुन्छ त्यस्ता भगवान्लाई ध्यान गर्नुभएको छ। यहाँ कसको ध्यान त भन्दा यो संसारको सृष्टि कसले गर्नुभयो त? हामी भोलिका कथामा श्रवण गर्नेछौँ। ब्रह्माजीको नाभिबाट कमल, विष्णु भगवानको नाभिबाट कमल उत्पन्न हुन्छन्, कमलबाट ब्रह्मा, ब्रह्माले नै यो संसार सृष्टि गर्नुभयो भन्ने विस्तृत चर्चा सुन्छौँ। अर्थात् यो संसारको सृष्टि गर्नेवाला परमेश्वर परमात्मा ब्रह्माको ध्यान गर्न सक्दछौँ। जन्म अस्य संसारस्य, यो संसारको जन्म गराइसकेपछि आदि शब्दैन, आदि शब्दले हामी कसलाई लिन्छौँ त भन्दा जब जन्म हुन्छ भनेपछि खानु पर्दछ। जन्मिनुभन्दा पहिले यस्तो विचित्र छ नि, माताको स्तनमा दुध पहिले पैदा हुँदैन, बालक आउनुभन्दा 2 घन्टा पहिले प्रभुले व्यवस्था गरिदिनुहुन्छ अरे। बोलिए कृष्ण कन्हैया लालको। यसरी जब जन्म भइसकेपछि त पालनकर्ता को त भन्दा परमेश्वर परमात्मा शङ्खचक्र गदा पद्मधारी भगवान विष्णुको ध्यान गर्न सक्दछौँ, जसले हामी जन्मिएपछि भोकै राख्नुहुन्न, जसको ध्यान गर्नाले हामीलाई लक्ष्मीको कमी हुँदैन, किनकि भगवान विष्णुको ध्यान गर्दा साक्षात् लक्ष्मीलाई पनि हुँदछ। लक्ष्मीको ध्यान गर्दा विष्णु भगवान प्रसन्न हुनुहुन्छ। बोलिए लक्ष्मीनारायण भगवानको। यस प्रकारले हामी जन्म अनि अर्को कुरा जन्म आदि शब्दैन, यो संसारमा जन्म जसको हुन्छ नि श्रद्धालु भक्तजन, जन्म न जायते यस्य, जसको जन्म हुन्छ त्यसको पनि के हुन्छ त? मृत्यु निश्चित हुन्छ। अर्थात् यो शरीरलाई हामीले परिवर्तन गर्दछौँ। शरीरमा भएका पृथ्वी, जल, तेज र वायु, पृथ्वी पृथ्वीमा जल, जलमा तेज, तेजमा वायु, वायुमा जो परिवर्तित हुन्छ हाम्रो शरीरबाट, त्यो कसरी त भनेर हामी विस्तृत रूपमा सुन्नेछौँ। त्यस्तो संहारकर्ता अर्थात् हाम्रो शरीरलाई बार बार परिवर्तित गराउनु हुने देवाधिदेव महादेवलाई पनि ध्यान गर्न सकिन्छ। यहाँ प्रभु वेदव्यासजीले त एउटा भगवानको त नाम लिनु भएन, तर यस्ता शब्द राखिदिनु भयो हामीले जुनै भगवानमा मातादेखि लिएर भूषणादेखि लिएर सुरमुनिसम्म जसको पनि ध्यान गर्न सकिने यस्तो श्लोक बनाइदिनु भएको छ। त्यही भएर हामीले कसको ध्यान गर्ने त भन्दा जसले संसारको सृष्टि गर्यो, जसले पालन गर्दछ र जसले संसार संहार गर्दछ, त्यस्ता परमेश्वर परमात्मा को त भन्दा सत्य स्वरूप, त्यस्ता सत्य स्वरूप परमेश्वर परमात्माको धीमहि ध्यान गर्दछु भनेर वेदव्यासले ध्यान गर्नुहुन्छ। स अर्थेषु विज्ञ स्वराट तेने अर्थेषु विज्ञ स्वराट। श्रद्धालु भक्तजन, यो संसारमा भगवान्ले यस्तो संसारमा सृष्टि कसरी गर्नुहुन्छ त? भगवान त जस्ता प्रकारले अहिले हामीले सप्ताह लगाएको ठाउँमा यहाँ हुनुहुन्छ, फेरि यो पृथ्वी मण्डल त यति ठुलो छन्, अर्कोतिर पनि संसार गर्नु छ उहाँले त शहरी सर्वत्र सर्वदा भनेर वेदव्यासजीले लेखिदिनु भएको छ। यो कसरी सम्भव हुन्छ त भन्दा उहाँ त स्वराट हुनुहुन्छ। जस्ता प्रकारले एउटा कुम्भकारले माटाबाट के बनाउँदछ त श्रद्धालु भक्तजन भन्दा यो घडा बनाउँछ नि त, हामीले कलश बोकेर हिँड्यौँ नि, माटाबाट बनेको होइन त हो। त्यस्तै प्रकारले त्यही कुम्भकारले बत्ती बाल्ने दियो पनि बनाइदिन सक्दछ, पानी राख्ने घैँटो पनि बनाइदिन सक्दछ। एउटा माटाबाट कति सामग्री उसले उत्पादन गर्न सक्छ नि। त्यस्तै यो संसारमा माटोको कहिले कमी होला त? तर कुम्भकारले जति नै सामग्री बनाए पनि यो संसारमा माटोको अन्त्य छैन, कहिल्यै सिद्धिँदैन। किन त भन्दा त्यो माटो फुट्छ, बनाएको सदाको लागि त होइन नि, उसको पनि आयु हुन्छ, ब्रह्माको पनि आयु छ, भुसुनाको पनि आयु छ, हामी सबैको आयु छ। भनेपछि त्यो बनाएको वस्तुको पनि आयु छ, त्यो कलशको पनि आयु छ। फेरि त्यो कलश मिल्ने कहाँ त भन्दा माटोमै मिल्दछ। अर्थात् भनेर यहाँ वेदव्यासले सम्झाउनु भएको छ, उहाँ त स्वराट हुनुहुन्छ। जस्ता प्रकारले कुम्भकर्णले जति पनि वस्तुहरू बनाएर माटोको अन्त्य हुँदैन, त्यस्तै यो संसारमा भगवान्ले जति सृष्टि गरेर जति मनुष्यको हृदयमा पुग्नु भए पनि उहाँको अन्त्य कहिल्यै हुँदैन। बोलिए कृष्ण कन्हैया लालको। उहाँ त सबै प्राणी पशु पंक्षी जीव जन्तु सबैको हृदयमा विराजमान हुनुहुन्छ। त्यसरी भुसुनादेखि सुरमुनिसम्म सबैका हृदयमा टम्म हुने परमेश्वर परमात्मा सत्य स्वरूपलाई म ध्यान गर्दछु भनेर वेदव्यासले ध्यान गर्नुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ वेदव्यासी महाराज, तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यद सूरय। सूरय भनेको देवी देवताहरू पनि, आदि कवय भनेको देवी देवता को त भन्दा यो देवताको कोटि अलग्गै छ। श्रद्धालु भक्तजन, हामीले जो परमेश्वर परमात्मा ध्यान गऱ्यौँ उहाँको अलग्गै कोटि छ। ब्रह्मा आदि गरिएका इन्द्रादि देवताहरू पनि के हुनुभयो त? मोहित हुनुभयो रे। कसरी मोहित हुनुभयो त भन्दा मुह्यन्ति यत् सूरय, सूरय भनेको देवी देवताहरू मुह्यन्ति मोहित हुनुभयो। कसरी भन्दा जब इन्द्रले 7 दिन 7 रातसम्म वर्षा बारिस गरिदिनु भएछ। किन त भन्दा भगवान श्रीकृष्ण जब गोकुलमा हुर्किँदै बढ्दै जानुभयो, एक दिन इन्द्रको पूजा रोकिदिनु भएछ र गोवर्धन पर्वतको पूजा गराउनु भएछ। इन्द्र रिसाएर बारिस वर्षाएपछि 7 दिन 7 रातपछि आएर हेर्दा त जस्ताको तस्तै छ। अगस्त्य नाम गरेका ऋषिले त त्यो 7 दिन 7 रातको पानी सबै भक्षण गरिदिनु भएछ। कृष्ण लीला हेर्न फेरि आउनुभएको इन्द्र आउँदा त जस्ताको तस्तै देखिनु भएछ, अर्थात् मोहित हुनुभयो इन्द्र। फेरि आएर कृष्णको प्रार्थना गर्नुहुन्छ इन्द्रले, ओहो प्रभु मैले चिन्न सकिनँ, म मोहित भएँ, कस्तो जालमा परेँ भनेर चाहिँ फेरि इन्द्रले स्तुति गर्नुभएका हामी चतुर्थ दिनका कथामा पञ्चम दिनमा हामीले यसको विस्तृत रूपमा पञ्चम दिवसमा यो इन्द्र भगवानको पूजा रोकिएका गोवर्धन पर्वतका कथाहरू सुनाउँदछौँ। यहाँ वेदव्यासले यही भन्नु गर्नुभएको छ, मुह्यन्ति यत् सूर्य भनेको इन्द्र आदि गरेका देवता पनि मोहित हुनुभयो, त्यस्ता मोहित गरे। अनि ब्रह्माजी पनि मोहित हुनुभयो। आदि कवि भनेको को त भन्दा परमेश्वर परमात्मा ब्रह्मा आदि कवि भनेर उहाँलाई सम्बोधन गरिन्छ। त्यस्ता ब्रह्माजीले पनि के गर्नुभएछ त श्रद्धालु भक्तजन, अब हामीले नि गर्भमा स्तुति गरेर चाहिँ प्रकट गराउनु हुनुभएका भगवान विष्णुले चाहिँ मनुष्य चोला लिँदा कस्तो हुनुहुँदो रहेछ त भनेर मनुष्य रूपी हेर्न आउनुभएको ब्रह्माजी आउँदा त भगवान त लड्डु आफ्ना साथीलाई खुवाउने, आफू खाने, जुठो खाने, खेल्ने, एकदम साथीहरूसँग त्यस्तो रमाएको देख्दाखेरि उहाँलाई लागेछ ओहो परमेश्वर परमात्मा भगवान विष्णु भए त यस्तो अर्काको जुठो खानुहुन्छ त? यो त होइन। यस्तो मैलो दैलो लगाउने हेर्नु त म सरसफाइ पनि छैन। यसरी चाहिँ पिकनिक मनाउन जङ्गलमा आयो भने गाई बाछा चराउने, मैलो दैलो कपडा लगाउने यी विष्णु होइनन् भन्ने लागेछ। ब्रह्माजी अर्थात् ब्रह्मा आदि कवि ब्रह्मा पनि मोहित हुनुभएर चाहिँ उहाँले के गरिदिनु भयो त? सारा गाई बाछाहरूलाई चोरेर लगेर चाहिँ हरण गरेर ब्रह्मलोकमा राखिदिनु भएछ। ब्रह्मलोकमा राखेर फेरि तल आउँदा त श्रद्धालु भक्तजन भगवान श्रीकृष्णले भगवान विष्णुको माया स्वरूप पुनः अर्को सृष्टि गरिदिनु भएछ। ब्रह्माजी त कति चक्कर लगाउनु भएछ, ब्रह्मलोक जानुहुन्छ, फेरि पृथ्वीमा आउनुहुन्छ, फेरि ब्रह्मलोक पृथ्वीमा, अन्त्यमा त भगवान ब्रह्माले पनि मोहित हुनु पर्यो। यस्तो मोहित गराउनेवाला यो मोहिनी अवतार भगवान हो नि त। भगवान श्रीकृष्ण राधाको त जब बाँसुरी मात्रै सुन्छन् नि सारा गोपिनीहरू मोहित भएर, अब हामी दशौं स्कन्धको कृष्ण जन्मपछिकोमा विस्तृत रूपमा यसको एकदम रोचक कथाहरू सुन्न पाउँछौँ। जब भगवान श्रीकृष्णले बाँसुरी बजाउनुहुन्थ्यो नि श्रद्धालु भक्तजन, देवताहरूलाई त मोहित गरिदिने बाँसुरी, ब्रह्मा इन्द्रलाई मोहित गरिदिने भगवान श्रीकृष्ण, उहाँको बाँसुरीको धुन मात्रै सुन्दा सारा गोपिनीहरू आफ्नो कार्य छोडेर आफ्नो भोजनालयको कार्य, गाई दुने कार्य, श्रीमानलाई कोही त भोजन पस्किँदै गरेका थिए भने पनि आफै थपेर खानु भनेर कृष्णको बाँसुरी सुन्न जाँदथे। यस प्रकारले यस्ता संसार जगतलाई मोहित गर्नेवाला हामी कसको ध्यान गर्दछौँ त आज? परमेश्वर परमात्मा श्री कृष्णको ध्यान गर्दछौँ। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। ध्यान गरेर कहाँ राख्ने त ती राधा कृष्णलाई? ध्यान त गर्छौँ हामी श्रद्धालु भक्तजन। एउटा अर्को म यहाँ व्यवहारिक कुरा पनि कहिलेकाहीँ बताइदिनु पर्छ, किन भन्दा दृष्टान्त कुशलादि र काहीँ काहीँ दृष्टान्त दिएन भने बुझ्न अप्ठ्यारो हुन्छ नि त। त्यो ध्यान कहाँ गर्ने त भन्दा राधा र कृष्णलाई चाहिँ हृदयमा राखेर ध्यान गर्ने। आजदेखि हामीले सदा सर्वदाको लागि राधा कृष्णलाई कहाँ राख्ने त भन्दा हृदयमा। बोलिए कृष्ण कन्हैया लालको। राधा कृष्णलाई हामीले कहाँ राख्ने? हृदयमा। मूर्ति त के को लागि भन्दा प्रतीक हो, उहाँहरूलाई हृदयमा आउनको लागि, आह्वान गर्नको लागि, भावको लागि पूजा गरिन्छ। जब हामीले हृदयमा राखेर भावुक भएर चाहिँ भक्ति रसमा लीन हुन्छौँ नि, तब मूर्ति आफै भगवान साक्षात् हृदयभित्र विराजमान हुनुहुन्छ। फेरि हामी भड्की भड्की भगवानलाई खोज्न हिँड्नु पर्दैन। जस्ता प्रकारले हामी दर्शन गर्न कहिले पशुपतिनाथमा जान्छौँ, कहिले बद्री केदारमा जान्छौँ, लक्ष्मीनारायणको दर्शन गर्न जाँदा हामीले गल्ती गरिरहेका हुन्छौँ। के त हामी भगवानको मन्दिरमा गयौँ भने के गर्छौँ त? पहिले ढोग्छौँ होइन? ढोगेपछि हामी पशुपतिनाथमा अथवा राधा कृष्णलाई गएर हामी के गर्छौँ त? मन्दिरको अगाडि ढोगिसकेपछि हामी के गर्छौँ? आँखा चिम्लिन्छौँ, हो कि होइन? परन्तु यो एकदमै गलत हो। भगवानको मन्दिरमा गएर कहिले पनि आँखा चिम्लिने होइन श्रद्धालु भक्तजन। हामी के को लागि जान्छौँ त भन्दा दर्शन गर्नको लागि। मेरो त विषय नै दर्शन हो। मैले जो आचार्य गरेँ बनारसबाट, दर्शन विषयबाटै गरेँ। दर्शन भनेको के त भन्दा हामी जान्छौँ मन्दिरमा दर्शन गर्नको लागि नि त। हामीले त 10 वर्ष लगाएर त्यही विषयमा मास्टर डिग्री गरियो, दर्शन शब्दमा, दर्शन विषयमा। त दर्शन त यति विशारद छ, सर्वदर्शन छन्, षड् दर्शन छन्, वेदान्त दर्शनहरू छन्। त्योमध्ये दर्शन शब्दको हामीले बुझ्न आवश्यक शब्द के त भन्दा प्रत्यक्ष देखिनु। ऐनामा हामीले अनुहार जसरी आफ्नो आफै देख्छौँ नि, आफ्नो आफैलाई दर्शन गऱ्यौँ, अर्थात् छर्लङ्ग भएर हेर्नको लागि जाने हो दर्शन भनेको। अब त्यो ध्यान गर्ने कहाँ त भन्दा बोलिए देवादिदेव महादेवको। कुनै पनि मन्दिरमा गएर श्रद्धालु भक्तजन पहिले हामीले दर्शन गर्ने हो त्यो झाँकीको। यहाँ राखिएका लक्ष्मीनारायण भगवानलाई हामीले पहिले मजाले आँखा नचिम्लिकन दर्शन गर्नुपर्दछ, अर्थात् हेर्नु पर्दछ। उहाँले लगाएको टिकाको दर्शन गर्ने, आँखाको दर्शन गर्ने, उहाँले लगाएको श्रृङ्गारको दर्शन गर्ने, सबै गरिसकेपछि आँखा चिम्लिने पनि परम्परा चाहिँ छ। ध्यान भन्ने शब्द पनि छ नि त। फेरि आँखा चिम्लेर ध्यान गरेन भने त त्यो ध्यान शब्दको पनि त मर्यादा रहेन। त्यो ध्यान शब्द के को लागि रचना गरिदिनु भयो त आदि कविले भन्दा त्यो ध्यान तब गर्नुपर्दछ जुन मन्दिरमा हामी दर्शन गर्न गइसक्यौँ। अब त त्यहाँ हामी जस्ता भक्तहरू त धेरै जानुहुन्छ, सबैलाई दर्शन चाहिन्छ नि त। हामीले मन्दिरमा भगवानको झाँकीको दर्शन गरेर हेरिसकेपछि काहीँ बाहिर कुन स्थान छ त्यहाँ गएर चाहिँ त्यो झाँकीको दर्शन गर्ने बेलामा चाहिँ अब हामी मन्दिरको कम्पाउन्डमा काहीँ आएर आँखा चिम्लिएर ध्यान लगाएर चाहिँ अब त्यो झाँकीको दर्शन गर्नुपर्दछ। अब चाहिँ आँखा चिम्लिएर बोलिए कृष्ण कन्हैया लालको। आजदेखि कसैले पनि दर्शन गर्न जाँदा भगवान्लाई अगाडि देख्नुभयो भने आँखा बन्द नगरिदिनु होला। आँखा बन्द गर्ने कहाँ त भन्दा भगवान्को दर्शन गरिसकेर आएपछि मन्दिरमा साइडमा कहीँ बसेर कसैलाई डिस्टर्ब नहुने गरी, त्यहाँ सम्भव भएन, भिडभाड छ, शिवरात्रि छ, जन्माष्टमी छ भने आफ्नो घरको मन्दिरमा आएर अथवा कहाँ शुद्ध पवित्र स्थान छ अथवा कुनै गङ्गाको किनारमा, बागमतीको किनारमा, भागीरथीको किनारमा, जहाँ आफूलाई शान्ति हुन्छ नि, जहाँ मनलाई स्थिर गर्न सकिन्छ त्यही हो नि त मन्दिर। त्यहाँ भगवान विराजमान हुनुहुन्छ। आफ्नो मन्दिर आफ्नो घरको कुनामा चाहिँ स्थिर हुन्छ भने त्यही मन्दिर हो, त्यहाँ आएर ध्यान गर्न सकिन्छ। यस प्रकारले ध्यान गर्नुपर्दछ, भगवानको दर्शन गर्नुपर्दछ। पहिलो श्लोकमा यही व्याख्या गर्नुहुन्छ वेदव्यास महाराजले कि ध्यान गर्नु त कसको गर्नु त भन्दा सत्यम परम धीमहि, त्यस्ता सत्य स्वरूप परमेश्वर परमात्मालाई हृदयमा राखेर ध्यान गर्नुपर्दछ। यस प्रकारले जब भगवानले तीनवटा श्लोक यहाँ बताउनु भएको छ सर्वप्रथम, अनि कथा प्रारम्भ गर्नुहुन्छ। पहिलो श्लोकमा हामीले के सिक्यौँ त भन्दा ध्यानम, त्यही भएर ध्येय श्लोक भनिन्छ। ध्येयम, ज्ञेयम र पेयम भनिन्छ। तीनवटा श्लोक क्रमैले यसरी लेखिदिनु भएको छ, ध्येयम, ज्ञेयम र पेयम। ध्येयम भनेको के त भन्दा ध्यान गर्ने कुरा यहाँ वर्णन गर्नुभयो। दोस्रो श्लोकमा वेदव्यासले लेखिदिनु भएको छ ज्ञेयम। अब ज्ञान चाहिँ कसरी लिने त, कस्ता व्यक्तिले चाहिँ यो सत्सङ्गलाई लिने भन्दाखेरि यो भगवानले ज्ञेयम भनेको कथा कस्तो व्यक्तिले पिउने अथवा कथाद्वारा कस्तो व्यक्तिको चाहिँ जीवन परिवर्तन हुन सक्दछ त, त्यो कुरा दोस्रो श्लोकमा ज्ञेयम भनेर लेखिदिनु भएको छ। तेस्रो श्लोकमा अनि वर्णन गर्नुहुन्छ पेयम। यो कथा सुन्ने होइन, पिउने हो। कसरी पिउने त? कथा पनि पिउन सकिन्छ, सर्वत पिउँछन् त, चिया पिउने, पानी पिउने भनिन्छ होइन त। परन्तु यहाँ पेयम लेखिदिनु भएको छ तेस्रो श्लोकमा। त्यो पेयममा हामी पुग्नुभन्दा पहिले ध्येयमको चर्चा गर्दछौँ। ध्येयम भनेको, ध्येयमको हामीले चर्चा गऱ्यौँ। अब ज्ञेयम, ज्ञेयम भनेको चाहिँ दोस्रो श्लोकको नेपालीमा मैले उल्था गरिदिन्छु। के त भन्दा सत्सङ्ग भनेको के त भन्दा सज्जनानाम सङ्ग इति सत्सङ्ग। श्रद्धालु भक्तजन, यो ज्ञान गर्नु पर्यो कि सत्सङ्ग भनेको के त भन्दा एउटा भजन कीर्तन सुन्नु मात्रै पनि सत्सङ्ग होइन, त्यो पनि सत्सङ्ग चाहिँ हो, तर भजन कीर्तन हामीले गर्छौँ नि त्यसलाई मात्रै सत्सङ्ग बुझिन्छ, त्यो पनि सत्सङ्गको अङ्ग हो। कथा प्रवचन सुन्नु पनि सत्सङ्गको अङ्ग हो। हामीले जो संस्कृतमा पाठ पारायण सुनिरहेका छौँ त्यो पनि सत्सङ्गको अङ्ग हो। सत्सङ्गले के गर्दछ त भन्ने कुरा दोस्रो श्लोकले बताउँछ। सज्जनानाम सङ्ग इति सत्सङ्गः। यदि भविष्यमा केही कार्य गर्नु छ, कुनै वस्तु प्राप्त गर्नु छ भनेदेखि सत्सङ्ग गर्नु पर्दछ। सत्सङ्ग भनेको के त भन्दा हाम्रा छोरा नाति पनातिहरू सद्मार्गमा लागुन् भन्नका लागि हामीले उल्लेख गरेको साथी कस्तो छ भन्ने कुरा ख्याल राख्नु पर्दछ। अनि हाम्रो जीवन कता जाँदैछ त भनेर पनि हामी कुन बाटोमा जाँदैछौँ भन्ने पनि हामीले जान्नको लागि हामीले कोसँग मित लगायौँ, परमेश्वर परमात्मालाई साथी बनायौँ कि अरू कसैलाई साथी बनायौँ त? कहीँ कुमार्गमा लागेको व्यक्तिलाई त साथी बनाइरहेका छैनौँ। त्यो द्वारा नै हामीले के गर्न सकिन्छ त भन्दा कथाको भागी र कथाबाट कति हामीले ज्ञान गर्न सकिन्छ भन्ने प्राप्त हुँदछ त्यो सत्सङ्गद्वारा। जस्ता प्रकारले एउटा दुध बेच्ने व्यक्तिले पानी बेच्ने, दुध बेच्ने व्यक्तिले 1 लिटर पानी ल्याएर दुधमा मिसाइदियो भने त्यो पानीको मूल्य श्रद्धालु भक्तजन कति होला त? पानी अहिले हामी किन्न गयौँ भनेदेखि कतिमा आउँछ त 1 लिटर पानी? 20 रुपियाँ, होइन त? अनि श्रद्धालु भक्तजन भरे बेलुकाबाट के हुन्छ त भन्दा नि, अहिले जो हामीले कथा श्रवण गऱ्यौँ नि, यीबाट यहाँबाट हामीले प्रश्नोत्तरी पनि गरिन्छ। जसले ध्यान दिनुभएको छ छैन भन्ने कुरो भरे बेलुका पनि थाहा हुन्छ। अनि हामीले पुरस्कार पनि प्रदान गरिन्छ यहाँबाट व्यास मञ्चबाट। हामीले अब जुन उपलब्ध हुन्छ ती पुरस्कारहरू हामीले प्रदान गर्नेछौँ। ध्यान दिएर यदि हजुरहरूले कथा श्रवण गरिदिनु भयो भने भरे पुरस्कार पनि पाइन्छ। अब प्रश्नोत्तरीको हामीले सायङ्कालमा राख्ने गरेका छौँ त्यो चाहिँ। त्यही भएर ध्यान दिएर श्रवण अवश्य हजुरहरूले गर्नु नै भएको छ। अब भन्नुहुन्छ सज्जनानाम सङ्ग, जस्ता प्रकारले 1 लिटर पानीको मूल्य मात्र 20 रुपियाँ थियो सज्जन भक्तवृन्द, त्यो 20 रुपियाँको पानीलाई कुनै दुध व्यापारीले किनेर एक जार पानीमा अथवा 10 लिटर 20 लिटर पानीमा 1 लिटर पानी मिलाइदियो भने बोलिए कृष्ण कन्हैया लालको, यो पानीको मूल्य कति हुन्छ त? अब 110 होइन त? हाम्रो जीवन पनि ट्याक्कै त्यस्तै हो। यदि हामीले हाम्रो मूल्य 1 करोडको 1 लाखको छ भने अरबौँको मूल्य बनाउनु छ भनेदेखि जसरी पानी गएर कोसँग मिल्यो त? दुधसँग मिल्यो नि। त्यस्तै हामीले पनि सद्ग्रन्थसँग मिल्नु पर्दछ, सत्पुरुषसँग मिल्नु छ, सद्गुरुसँग मिल्यौँ भने हाम्रो जीवन अरबौँ खरबौँ त्यो क्यालकुलेटरमा गणना गरेर नसकिने मूल्यको हाम्रो जीवन बन्न सक्दछ। परन्तु श्रद्धालु भक्तजन, त्यही पानीलाई चाहिँ हामीले 1 लिटर पानी किन्यौँ, कुनै गल्तीवश अथवा प्रमादवश चाहिँ नालीमा लगेर फ्यालिदिउँ। कोही व्यक्तिले त्यसो गरिहाले, पोखियो पानी 20 रुपियाँमा 25 रुपियाँमा किनेको 1 लिटर पानी थियो, आज नालीमा पोखिएर गयो, त्यसको मूल्य कति भयो त? जिरो भयो होइन त। त्यही 20 रुपियाँको मूल्यको अब 120 रुपियाँ अथवा कति भएको थियो होइन त? 100 रुपियाँ भएको थियो। त्यही 20 रुपियाँको पानीको मूल्य आज कहाँ गयो त? जिरो हुन गयो। यो जीवन पनि वेदव्यासले यही सम्झाउनु भएको छ गेयमद्वारा श्लोक, दोस्रो श्लोकको नेपालीमा उल्था गर्दा कि जीवन पनि हे कलियुगी मनुष्य यस्तै हो है। यो संसारमा यो जसरी आफ्नो मूल्य बढाउनु छ भनेदेखि सत्पुरुषको र सद्गुरुको सङ्गत गर्नुपर्दछ। दुधको मूल्य बढे जस्तै हाम्रो मूल्य बढ्दछ। त्यो 20 रुपियाँको पानीको जिरो मूल्य भए जस्तै यदि हामीले खराब मनुष्यसँग चाहिँ सङ्गत गऱ्यौँ, हाम्रा छोरा नाति पनि सद्मार्गमा लागुन् भन्नको लागि यही सूत्र अपनाउनु पर्दछ। किन त भन्दा हामीले यति दिने हो, छोराहरूलाई नातिहरूलाई सानो बच्चालाई कुटेर पिटेर गाली गरेर सुध्रिँदैनन्। गर्ने के त भन्दा यो कुरो ख्याल गर्नुपर्दछ कि उसको साथी कस्तो छ, ऊ कोसँग धेरै रमाइरहेको छ त, स्कुलबाट आउँदछ त ऊ कोसँग जान्छ, उसको आचरण कस्तो छ, त्यो कुरो ख्याल गर्नुपर्दछ। यदि साथीको आचरणलाई पत्ता लगाएर उसको आचरण ठिक छ भने उसैसँग दोस्ती गराइदिनु। छोरा नातिहरू हाम्रा सन्ततिहरू कहिल्यै पनि कुमार्गमा लाग्दैनन्। बोलिए कृष्ण कन्हैया लालको। परन्तु हाम्रा आमाले गर्भमा बास गराएर दुःख कष्टको साथमा हुर्काउने बेलामा कुनै आफ्ना सन्तानलाई कुमार्गमा लागोस् भन्ने कुनै माताले चिताएको हुन्छ त? हुँदैन। परन्तु लागिदिन्छन् के को लागि त भन्दा यही सत्सङ्ग नभएर नि, त्यो पानी नालीमा पोखिए जस्तै हाम्रा सन्तति पनि कुमार्गगामी पुरुष अथवा कसैसँग दोस्ती गर्नाले लाग्दछन्। तसर्थ मनुष्यले आफ्नो जीवन सफलता बनाउनु छ भनेदेखि साथी राम्रो हुनुपर्दछ। त्यो साथी कसलाई बनाउने त भन्दा साथीभाइ त धेरै हुन्छन् नि, त्यो साथीभाइ मध्ये पनि परमेश्वर परमात्मालाई साथी बनाएर जस्ता प्रकारले पञ्च पाण्डवले श्रीकृष्णलाई साथी बनाउनु भएको थियो नि, त्यसै गरी हामीले पनि श्रीकृष्णलाई साथी बनाएर कुनै पनि कार्य गर्नु छ भने प्रभु म केही जान्दिनँ, मलाई बाटो देखाउनुहोस् भनेर चाहिँ लागेर कार्य गऱ्यौँ भने परमेश्वर परमात्माले सारथी बनाएर देखाएको बाटो कहिल्यै पनि अधुरो हुँदैन, असफल हुन सक्दैन। यदि हामी भगवान्भन्दा पनि जान्ने भएर अगाडि कार्य गर्न थाल्यौँ अनि जब हाम्रो कार्यमा विघ्न आउँछ नि श्रद्धालु भक्तजन, अनि भगवान्लाई पुकार्यौँ भने त्यो बेला पनि भगवान्ले रक्षा गर्नुहुन्छ भने हामीले पहिलेदेखि नै भगवान्लाई नै हजुरले देखाएको बाटो भनेर चाहिँ उहाँलाई प्रार्थना गरेर कुनै कार्य सुरु गऱ्यौँ भने त्यसले हामीलाई सफलता नै सफलता दिँदछ। सत्सङ्गको महिमा यसरी वर्णन गर्नुहुन्छ। अर्को शब्द भन्नुहुन्छ सद्ग्रन्थानां सङ्ग इति सत्सङ्गः, सद्ग्रन्थको सङ्गत गर्नुपर्दछ। यो त अघि साथीभाइको कुरा वर्णन गर्नुभयो नि त दोस्रो श्लोकमा। दोस्रो पाउमा भन्नुहुन्छ सद्ग्रन्थानां सङ्ग इति सत्सङ्ग, अर्थात् यो संसारमा पृथ्वीलोकमा त यति धेरै ग्रन्थहरू छन्, कुनै एउटा PhD गर्ने डाक्टरले पढ्नु भएको, कुनै एउटा विषयको जो PhD छ अथवा MD गर्नुभएको डाक्टर हुनुहुन्छ भने उहाँले पढेका ग्रन्थ पनि कुनै सामान्य त होइनन् नि त। साक्षात् वैद्य स्वरूप भएर भगवान्कै अवतार लिएर हामी सबैलाई रोगबाट मुक्त गराउनेवाला ग्रन्थहरू पढेर अध्ययन गर्नुभएको छ। ती ग्रन्थ पनि सामान्य ग्रन्थ होइनन्। पाइलटले जो विमान चलाएर हामीलाई केही क्षणमै यहाँबाट कति देशमा अमेरिका अस्ट्रेलिया पुर्याइदिनुहुन्छ भने त्यो विमान चलाउनलाई सिकाउनेवाला जो पाइलटले पढ्नेवाला ग्रन्थ पनि चान्चुने ग्रन्थ होइनन्, होइन त? हामीले जति साहित्यिक ग्रन्थहरू पढ्दछौँ श्रद्धालु भक्तजन, यी ग्रन्थहरू जति पनि आधुनिक विद्याहरू छन् नि, यी विद्या अध्ययन नगर्ने होइन, गर्नुपर्दछ। यी विद्याले हामीलाई के दिन्छ त भन्दा भौतिक सुख दिँदछ।
कुनै कुरा पढियो भने हामीले राम्रो जागिर पाउँछौँ, जागिर पायौँ भने हामीले गरेको परिश्रम अनुसार हामीले धन पाउँदछौँ। त्यो धनले हामीलाई के आउँछ त? जमिन खरिद्न सक्दछौँ, घर बनाउन सक्दछौँ, फेरि त्यो घरमा आनन्दित भएर रहन सक्छौँ, गाडी घोडा किन्न, अर्थात् भौतिक भनेको यो भूत प्राणीले मनुष्यले पाउनुपर्ने सारा सुखहरू हामीले प्राप्त गर्न सक्दछौँ जो आधुनिक विद्याद्वारा। त्यो सत्य अटल सत्य हो। परन्तु वेदव्यासजी भन्नुहुन्छ यो भौतिक सुखले मात्रै जीवन सफल हुँदैन। जति धन सम्पत्ति भए पनि हामीले सद्ग्रन्थको चाहिँ यदि सङ्गत गरेका छैनौँ, सद्ग्रन्थलाई चाहिँ हामीले धारण गरेका छैनौँ, सद्ग्रन्थका प्रवचन सुनेका छैनौँ, सद्ग्रन्थलाई हामीले मनन गरेका छैनौँ, सद्ग्रन्थको हामीले चाहिँ सार तत्त्व बुझेका छैनौँ भने त्यो भौतिक सुखमा भएका सारा धन सम्पत्ति गाडी घोडाले मात्रै वास्तविक सुख दिन सक्दैन। देखाउटी भौतिक सुख दिन्छ, कुन वास्तविक सुख भन्दा आध्यात्मिक सुख जो छ नि। बोलिए कृष्ण कन्हैयालालको।
जय
आध्यात्मिक सुख पाउनको लागि त हामीले सद्ग्रन्थकै आश्रय लिनुपर्दछ। सद्ग्रन्थमा पनि कलिकालमा त हाम्रो आयु छोटो भएको हुनाले गर्दाखेरि र हामी अल्पायु अर्थात् कलियुगको आयु त कति छ त? सत्ययुगको जस्तो हजारौँ वर्ष त बाँच्न सकिँदैन, ऋषिमुनिहरू जस्तो हजारौँ वर्ष हामी बाँच्न सक्दैनौँ। हामी त मर्त्य यो मनुष्य लोकमा रहेका गृहस्थी हौँ। हाम्रो त धेरैमा धेरै शास्त्रमै बताइएको 100 वर्ष, त्यो पनि खानपिनको कारणले 60-70 वर्षमा झरिसक्यो, 80 वर्षमा झऱ्यो भनेपछि हाम्रो आयु कम छ। त्यही भएर शास्त्रको सार तत्त्व बुझ्नु पर्दछ। सार तत्त्व बुझ्ने तरिकाले सद्ग्रन्थको ध्यान गर्नुपर्दछ, सद्ग्रन्थको सङ्गत गर्नुपर्दछ। अन्य ग्रन्थहरूले भौतिक सुख दिन्छन् भने त्यो भौतिक सुखलाई सुनमा सुगन्ध गराइदिन हाम्रो वेद वेदान्त र पुराण श्रीमद्भागवत पुराणले नै हामीलाई आध्यात्मिक सुख दिँदछन्। बोलिए श्रीमद्भागवत महापुराणको। जब हामी आध्यात्मिक सुखमा जान्छौँ नि तब आनन्द आउँछ। आध्यात्मिक सुखमा जानको लागि कथा प्रवचन गर्दाखेरि के हुन्छ त? एउटा विघ्न पनि आउँछ अरे। त्यो आज होइन, अब म यो पछाडिको कथामा सुनाउँदछु। कैलाशमा देवादिदेव महादेवले कथा सुनाउँदा पनि पार्वती मातालाई तन्द्रा आयो अरे। यो तन्द्रा भन्ने सुनिसकेको छ नि हजुरहरूले। निन्द्राकी बहिनीको नाम, निन्द्राकी बहिनीको नाम के हो त? तन्द्रा। निन्द्रा आउनुभन्दा पहिले तन्द्रा आउँछ नि, तन्द्रा आउँदा त बहिनीबाट दिदी हुर्के जस्तै झ्याप्पै बनाउँछ नि त। हामीलाई फुर्तिलो र यो हाम्रो शरीर र मस्तिष्क फुर्तिलो बनाउनु पर्छ अनि मात्रै कथा बुझिन्छ। किनकि यो अहिलेको पहिलो श्लोकको जो मैले वर्णन गरेँ नि, यो वेदान्तका कुराहरू छन्। यहाँ वेदान्त बुझिसक्नु छैन। त्यो वेदान्तलाई गृहस्थीले सजिलै कसरी बुझ्ने त भन्दा यो मस्तिष्कलाई जस्ता प्रकारले साबुन लगायो भने के सफा हुन्छ त? कपडा सफा हुन्छ। साबुनलाई सहयोग गर्ने के त? पानी हो। यही काम गर्दछ। यहाँबाट कथा गरेको भनेको त कपडा भिजाएर साबुन लगाइन्छ यहाँ, होइन? त्यो साबुन लगाएपछि फेरि क्लिन गर्नु पर्यो नि त। हाम्रो मस्तिष्कलाई क्लिन गर्ने के त भन्दाखेरि त्यो गन्धर्वहरूले गाएको गानद्वारा हाम्रो मस्तिष्क क्लिन हुन्छ, सफा हुन्छ। फेरि त्यो सफा कपडा लगाएर हामी श्रद्धालु भक्तजन जसरी बाहिर निक्लिन्छौँ नि, सबैले हाई हाई आनन्द आउँछ नि त। त्यस्तै हाम्रो मस्तिष्कलाई सफा गरेर हामी कथा श्रवण पुनः गऱ्यौँ भनेदेखि हामीले कथा बुझ्न सक्दछौँ। ल, सबैजना भजनको साथमा हाम्रो मन मस्तिष्कलाई एकदम क्लिन बनाएर साफ गरेर हामी पुनः कथामा प्रवेश गर्नेछौँ। बोलिए कृष्ण कन्हैया लालको, चित्तचोर प्रभुको, माखन चोर भगवानको, राधा रानीको। प्रेमले भन्नुहोस् श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम। भजनको साथमा नृत्य पनि गर्न सकिन्छ है।
भक्तवत्सल भगवानको जय। आउनुहोस् भक्तजनहरू, अब यो भजनमा सबैजना उठेर छमछमी नाचौँ। हरे वृन्दावन हे मेरो कृष्ण जो झरे पानी, मेरै राधा झरे झैँ लगाइरहने। वृन्दावनमा हे मेरो कृष्ण जो झरे पानी, मेरै राधा झरे झैँ लगाइरहने। मेरै राधा हे मेरो कृष्ण झरे झैँ लगाइरहने, मेरै राधा झरे झैँ लगाइरहने। हरि मेरै राधा झरे